वैदेशिक रोजगारीको लागि खाडीतिर जाने साथीहरूलाई अलि होच्याएको देख्छु, तर यथार्थ यो होइन। हामी खाडीमा जाने साथीहरू जाँदा हामी नेपाली रहन्छौँ, त्यो ठाउँमा रहँदा पनि नेपाली नै हुन्छौँ र मर्दासम्म हामी नेपाली नै रहन्छौँ। हामी पैसाको लागि अस्तित्व कहिले पनि बेच्दैनौँ, कुन ठाउँमा लेखेर राखे हुन्छ। पैसाको लागि अस्तित्व बेचेर हामी शरणार्थी बन्दैनौँ, त्यो हाम्रो ब्लडमा छैन। हाम्रो गोल यति मात्र हुन्छ कि दुई चार रुपियाँ कमाएर देशमा केही गर्नुपर्छ, परिवारसँग बस्नुपर्छ र देशलाई सघाउनुपर्छ। हामी लालचमा परेर आफ्नो अस्तित्व बेचेर शरणार्थी बन्दैनौँ। तपाईँहरूको तुलना वेश्यावृत्ति गर्ने महिलाहरूसँग पनि गर्न मिल्दैन, किनभने उहाँहरू एउटा बाध्यताले वेश्यावृत्ति गरेर आयो, तपाईँहरू पैसामा बिकेर शरणार्थी बने हो। त्यो भएर कम्पेरिजन तपाईँले हामी खाडीमा रहने साथीहरूसँग होइन, फोहोर डङ्गुरसँग गर्नुपर्छ, जहाँ कचेरा मात्र फालिन्छ। कचेरासँग पनि सुहाउँदैन तपाईँहरूको तुलना। त्यो हो। बोल्नुभन्दा पहिला सोचेर बोल्नुहोस्। तुलना हामीसँग होइन, डस्टबिनमा भएको कचेरासँग गर्नुहोस्। जय नेपाल।